Welcome to STD Solution. Today I am going to start new class, that is Tally Prime, not a Tally ERP9. Tally ERP9 लगभग लगभग इन्ड भइसकेको छ र अब नयाँ टेली प्राइम स्टार्ट भएको छ। अब तपाईले टेली ERP9 सिकेर कुनै अर्थ छैन। यदि तपाई नयाँ लर्नर हुनुहुन्छ भने चाहिँ तपाईले अब टेली प्राइम सिक्नु पर्ने हुन्छ। हुन त टेली ERP9 र टेली प्राइममा लगभग लगभग प्राय कुरा सिमिलर नै छ, तर पनि अब यदि सिक्ने सोच नै गर्नुभएको छ भने किन पुरानो सिक्नु, अब त्यो एक्सपायर भइसकेको चिज किन सिकेर टाइम वेस्ट गर्नु, तपाईले डाइरेक्ट के गर्न सक्नुहुन्छ, टेली प्राइम सिक्न सक्नुहुन्छ। त्यसको लागि मैले आज फर्स्ट स्टेपदेखि लास्ट स्टेपसम्म को लागि टेली प्राइमको क्लास लिएर आएको छु। आजबाट स्टार्ट भएको छ। मेरो युट्युब च्यानल अर्थात् एसटिडी सोलुसनमा रहेर तपाईले टेली प्राइमको कम्प्लिट क्लास लिन सक्नुहुनेछ। अब म सुरुमा तपाईलाई डाउनलोड प्रक्रियादेखि नै सिकाउने छु। अहिले हामीले स्टार्टिङमा टेली प्राइमको एजुकेसन भर्जनबाट सिक्नेछौँ र पछि गएर मैले तपाईलाई प्रिमियम भर्जनबाट पनि कसरी काम गरिन्छ भन्ने कुरा पनि देखाउने छु। स्टार्टिङबाट गर्दाखेरि चाहिँ मैले डाउनलोड गर्ने प्रक्रियाबाट नै सिकाउन गइरहेको छु। tallysolutions.com भित्र गएर र टेली प्राइममा गएर मैले के गरेँ, डाउनलोड गरेँ। डाउनलोड प्रक्रिया भइरहेको छ। अब हामीले सेटअप गर्नुपर्ने हुन्छ। यहाँनिर गएर यस क्लिक गर्नुहोस्। यदि तपाईसँग पहिला छैन भने यहाँनिर गएर इन्स्टल गर्नुपर्ने हुन्छ, नै भने तपाईले यदि अलरेडी छ भने चाहिँ अपडेट गर्दा पनि हुन्छ। अब हाम्रो टेली इन्स्टल भइसकेपछि हाम्रो यहाँनिर गएर टेलीमा गएर क्लिक गरेर ओपन गऱ्यौँ। डेस्कटपमै राखेको हुनाले डेस्कटपमा डाइरेक्ट देखायो। अब टेली ओपन गरिसकेपछि यदि हामीसित लाइसेन्स छ भने चाहिँ हामी के गर्छौँ, रियाक्टिभमा गएर क्लिक गर्छौँ। यदि हाम्रो पुरानो लाइसेन्स छ र आइडी पासवर्ड हानेर चाहिँ ओपन गर्नुपर्ने छ भने चाहिँ रियाक्टिभमा गएर क्लिक गर्छौँ। यदि होइन भने चाहिँ हामीले नयाँ लाइसेन्स लिँदैछौँ भने चाहिँ अहिले के गर्नुपर्ने हुन्छ, हामीले एक्टिभ लाइसेन्समा क्लिक गर्नुपर्ने हुन्थ्यो। तर हामीले अहिले के गर्नुपर्ने छ, सिक्नको लागि टेली इन्स्टल गरेको हुनाले चाहिँ कन्टिन्यू इन एजुकेसन मोड। अब एजुकेसन मोडमा अलरेडी मेरा कम्पनीहरू क्रिएट गरेको हुनाले चाहिँ यहाँ देखायो, नै भने चाहिँ यहाँनिर केही देखाउँदैन तपाईँको। हामी चाहिँ अहिले कम्पनी क्रिएटबाट नै के गर्न सक्छौँ, हामीले स्टार्ट गर्दैछौँ। क्रिएट कम्पनीमा क्रिएट गरेँ मैले, सुरुमा भएको क्रिएट कम्पनी इन्टर, अनि यहाँनिर गएर कम्पनीको नाम, तपाईँको कम्पनीको नाम के छ त्यही नै तपाईँले टाइप गर्न सक्नुहुन्छ। एसटिडी सोलुसन प्राइभेट लिमिटेड भने प्राइभेट लिमिटेड हाल्न सक्नुहुन्छ, यदि छैन भने नहाल्न सक्नुहुन्छ। लोइन्चोर काठमाडौँ। यहाँनिर पनि के गर्यो, स्टेटमा इन्डियाको लोकेसन देखाएको हुनाले चाहिँ यहाँनिर गएर हामीले देखाएको छैन। अब यो कन्ट्रीलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो, नेपाल बनाउनु पर्यो, नेपाल। अनि प्रोभिन्समा हाम्रो के भयो, अब बागमती भयो। यहाँनिर गएर फोन नम्बर हाल्न सक्नुहुन्छ, फोन नम्बर, इमेल आइडी छ भने इमेल आइडी हाल्न सक्नुहुन्छ। इमेल आइडी, वेबसाइट छ भने वेबसाइट हाल्न सक्नुहुन्छ। अब यहाँनिर गएर यदि हाम्रो कम्पनी स्टार्ट र आर्थिक वर्ष स्टार्ट हो भने 17/7/2024बाट स्टार्ट हुन्थ्यो, तर हामीले अहिले एजुकेसन भर्जनमा गर्दै गरेको हुनाले चाहिँ यहाँनिर गएर डेट चेन्ज गर्ने अप्सन दिँदैन तपाईँहरूलाई। सो हुनाले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इन्टर गरेर फाइनान्सियल इयर बिगिनिङ फ्रम पनि सेम भयो र बुक्स बिगिनिङ फ्रम पनि सेम राखिएर हामीले इन्टर इन्टर गऱ्यौँ। र यहाँनिर गएर बेस करेन्सी सिम्बल्स भनेको छ, यो पनि हाम्रो एनआरएस भनेको नेप्लिज करेन्सी रुपिजलाई यसरी नै लेख्ने गर्छ र यो अटोमेटिक आएको छ र नेप्लिज रुपिज भनेर पनि यहाँ लेखेको छ, फुल फर्ममा लेखिसकेको छ। अनि गएर इन्टर गरेर तपाईँले के गर्न सक्नुहुन्छ, वाइ पनि क्लिक गर्न सक्नुहुन्छ अथवा फेरि इन्टर पनि क्लिक गर्न सक्नुहुन्छ। यसरी कम्पनी क्रिएट भइसकेको छ, एसटिडी सोल्युसन हाम्रो क्रिएट भइसकेको छ। यदि हामीले मोर फिचर्स, यहाँ देखाएको फिचर्सभन्दा हामीलाई एक्स्ट्रा फिचर्सहरू चाहियो भने चाहिँ तपाईँले यहाँनिर गएर यस गरेर एक्स्ट्रा फिचर्सहरू लिएर तपाईँको आवश्यकता अनुसार चाहिँ तपाईँले यस अथवा नो गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले के गरेँ, नोमै राखेँ। र हामीलाई enable VAT value added tax भनेको भ्याट चाहिँ इनेबल गर्नु छ या छैन भनेको छ। यदि भ्याटलाई इनेबल गरेरै सिक्नुपर्ने छ। अहिले हामीले भ्याट इनेबल गरेँ मैले यस। यहाँनिर गएर अहिले मैले केही पनि हानिनँ, इन्टर इन्टर गरेँ। अब हाम्रो के छ, एसटिडी सोल्युसन कम्पनी खोलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ एसटिडी सोल्युसन खोलिसकेको छ र हाम्रो गेटवे अफ टेलीको फर्स्ट वालमा मास्टर्स ट्रान्जेक्सन्स भनेर चाहिँ यसरी देखाएको छ। अब हामीले सुरुमा मास्टर्स हेर्छौँ, त्यसपछि ट्रान्जेक्सन हेर्छौँ, त्यसपछि हामीले भौचरबाट चाहिँ हामीले कसरी इन्ट्री गर्ने भन्ने विषयमा पनि जानकारी लिन्छौँ। अब सुरुमा रह्यो हामीले क्रिएट गर्नुपर्ने हुन्छ हरेक कुरा, किनकि नयाँ कम्पनी छ। नयाँ कम्पनी भइसकेपछि हामीलाई केही पनि छैन, हाम्रो यहाँनिर गएर युनिट छैन, ग्रुप छैन, आइटम्स छैन, पार्टी लेजरहरूको नाम छैन, केही पनि नभएको हुनाले हामीले क्रिएट गर्दाखेरि चाहिँ सुरुमा एकाउन्टिङ मास्टर्स, इन्भेन्टरी मास्टर्स दुईवटा अप्सन यहाँनिर गएर हामीले अहिले काम गर्दैछौँ। हामीले चाहिँ सुरुमा के गर्नुपर्ने हुन्छ, एकाउन्टिङ मास्टर्सभित्र ग्रुपभित्र हामीसित के छ, के के तपाईँलाई ग्रुपको आवश्यकता पर्छ त्यो चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँनिर गएर लेजर, तपाईँलाई के के लेजरहरू चाहिन्छ त्यो चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। र यहाँनिर गएर करेन्सी भनेको छ, करेन्सी हामीसित अलरेडी छ, क्रिएट गर्नुपर्छ भने चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र अब हामीले इन्भेन्टरीको कुरो गर्दाखेरि चाहिँ इन्भेन्टरी हामीले के चाहिन्छ त, इन्भेन्टरीमा युनिट्स चाहिन्छ, अनि स्टक्स आइटम्स चाहिन्छ, स्टक क्याटेगोरी छ भने तपाईँको प्रोडक्टको त्यसको क्याटेगोरी पनि छुट्याएर राख्न सक्नुहुन्छ, स्टक ग्रुप्स पनि तपाईँले के छ छुट्याएर राख्न सक्नुहुन्छ। यदि गोडाउन तपाईँका धेरैवटा छन् भने चाहिँ तपाईँले गोडाउन ए बी अथवा गोडाउनको नाम राखेर पनि तपाईँले के छ युनिटहरू क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँनिर गएर मैले सुरुमा युनिट क्रिएट गर्न लगाइसकेको छु। अब सिम्बलमा गएर पिसिएस भनेर हाने र फुल फर्ममा चाहिँ पिसेस। अब पिसेस चाहिँ हामीले वानमै राख्ने भएको हुनाले नम्बर अफ डेसिमल प्लेस पनि के छ जिरोमै रहन दिएँ मैले। अनि त्यसरी चाहिँ मैले के छ अहिले चाहिँ युनिट क्रिएट गरेँ, एउटा युनिट क्रिएट गरेँ। अनि त्यसपछि अब स्टक्स आइटम्स भनेको छ, स्टक्स आइटम क्रिएट गर्दैछु मैले। अहिले हामीले चाहिँ सुरुमा चाहिँ केमा गर्दैछौँ, हामीले इन्भेन्टरी मास्टर्सबाट चाहिँ हामीले सुरु गर्दैछौँ, त्यसपछि हामी एकाउन्टिङ मास्टर्सतिर जानेछौँ। इन्भेन्टरी मास्टर्समा चाहिँ हामीले युनिट्स स्टक आइटम्स हामीले युनिट्सबाट सुरु गऱ्यौँ। अब हामी केमा गयौँ, स्टक आइटम्समा गयौँ। स्टक्स आइटम्समा जानुभन्दा अगाडि के छ, हामीलाई सामानको ग्रुप छ भने चाहिँ हामीले ग्रुप पनि एउटा क्रिएट गर्न सक्छौँ अथवा क्याटेगोरी पनि क्रिएट गर्न सक्छौँ। अहिले हामीले ग्रुप क्रिएट गऱ्यौँ, लोकल भनेर अन्डर चाहिँ प्राइमरीमै राखेर हामीले के गर्छ एउटा ग्रुप क्रिएट गऱ्यौँ। एउटा चाहिँ हामीले इम्पोर्ट गुड्स भनेर चाहिँ के गर्यौँ, क्रिएट गऱ्यौँ, अन्डर चाहिँ प्राइमरीमै राख्यौँ। र हामीले दुईवटा ग्रुप क्रिएट गरिसकेका छौँ। र अब हामी केमा लाग्यौँ, स्टक्स युनिट्समा लाग्यौँ। स्टक युनिट्समा क्रिएट गर्दाखेरि चाहिँ हामीले अब जस्तै मोबाइल पनि मोडल हुन्छ, जस्तै स्यामसुङ मोबाइलको पनि मोडल हुनसक्छ, त्यो मोडल हान्न सक्नुहुन्छ तपाईँले। त्यसपछि स्यामसुङ S10 mobile, अनि अन्डरमा चाहिँ हामीले के गर्यो, यो इम्पोर्टेड गुड्स भएको हुनाले इम्पोर्ट गुड्समा लगेर मैले राखेँ। अब यहाँनिर गएर यसलाई केमा काउन्ट गरिन्छ, पिसमा काउन्ट गर्ने भएको हुनाले पिसमै राखेँ मैले। अनि यहाँनिर गएर के राख्नु परेन। यदि तपाईँसित ओपनिङ स्टक्स भनेको अघिल्लो आर्थिक वर्षको कुनै पनि स्टक छ अथवा अघिल्लो आर्थिक वर्षमै तपाईँको कम्पनी सञ्चालन भइसकेको थियो भने चाहिँ तपाईँको ओपनिङ स्टक हुन्छ। यदि नयाँ कम्पनी छ भने चाहिँ तपाईँको ओपनिङ स्टक्स हुँदैन। हाम्रो नयाँ कम्पनीको रूपमा हामीले अहिले सिक्दैछौँ। सो हुनाले चाहिँ मैले यसलाई सेभ गरेँ। अनि अर्को के गरेँ, ल्यापटप, डेल ल्यापटप, अब यहाँनिर गएर यो पनि इम्पोर्टवाला भयो क्याटेगोरीमा। क्याटेगोरी तपाईँको यदि धेरै छ क्याटेगोरी राख्नुपर्ने अवस्था छ भने चाहिँ राख्न सक्नुहुन्छ, यदि ग्रुप्स राख्नुपर्ने छ भने ग्रुप राख्न सक्नुहुन्छ, तर यो कम्पलसरी चाहिँ छैन। पिस र यहाँनिर गएर इन्टर इन्टर गरेर सेभ गरेँ। मैले चाहिँ अहिले दुईवटा आइटम्स मात्र क्रिएट गरेको छु। अब यहाँनिर गएर हामीले युनिट्स क्रिएट गऱ्यौँ, यहाँनिर गएर के छ स्टक आइटम्स क्रिएट गऱ्यौँ। अनि अब स्टक क्याटेगोरीमा पनि जस्तै अब हामीले अघि स्यामसुङ मोबाइल थियो होइन, यहाँनिर गएर SAMSUNG Samsung भनेर हान्न सक्छौँ र यसमा प्राइमरी राख्न सक्छौँ। अनि गएर यहाँनिर गएर डेल हान्न सक्छौँ, अनि यसरी गर्न सक्छ, अथवा एप्पल भनेर चाहिँ क्याटेगोरी राख्न सक्छौँ। मैले एप्पल ल्यापटप र अन्डरमा चाहिँ इम्पोर्टेड गुड्स क्याटेगोरीमा चाहिँ एप्पल हामीले जुन क्याटेगोरी क्रिएट गरेका थियौँ त्यसभित्र एप्पल राखेको छु। यदि यहाँ क्याटेगोरी देखाएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कन्फिगुरेसनमा गएर क्लिक गरेर यहाँनिर गएर क्याटेगोरीमा नो भएको थियो अघि चाहिँ, अब यहाँ यस गरेर चाहिँ तपाईँले के चाहिँ क्याटेगोरी ओपन गर्न सक्नुहुन्छ यसरी, र यसलाई कन्ट्रोल ए गरेर सेभ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले अब इन्भेन्टरी मास्टर्सभित्र रहेर युनिट्स, स्टक आइटम्स र स्टोर ग्रुप्स क्याटेगोरीहरू चाहिँ हामीले सिकिसकेका छौँ। र अब हामी यहाँबाट लागेर अब हामी केमा गयौँ, हामी त लेजरमा गयौँ। हाम्रो मेन फोकस नै लेजर हुन्छ, हरेक इन्ट्रीको लागि लेजर चाहिन्छ। सो हुनाले चाहिँ एउटा ग्रुप्स छ, एउटा लेजर्स छ। ग्रुप्स अलरेडी छ ग्रुप्सहरू चाहिँ, अनि हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ, लेजर चाहिएको हुनाले हामीले अब लेजर क्रिएट गर्दैछौँ। लेजर क्रिएट गरेँ मैले। अब सुरुमा जस्तै अब क्यापिटल छ, क्यापिटल एकाउन्टबाटै सुरु गरौँ। बिजनेस स्टार्ट गर्नको लागि क्यापिटल चाहिन्छ, क्यापिटल एकाउन्ट सुरु गरेँ मैले। अरू डिटेल्स केही पनि राखेन। सो हुनाले चाहिँ हाम्रो सर्टकट के भनेको डाइरेक्ट यदि सेभ गर्नु छ भने कन्ट्रोल ए अथवा तपाईँले के गर्न सक्नुहुन्छ, इन्टर इन्टर गरेर सेभ गर्न सक्नुहुन्छ। यदि क्यापिटल तपाईँको ओपनिङ ब्यालेन्स क्यापिटल छ भने चाहिँ तपाईँले यहाँनिर गएर क्यापिटल पनि राख्न सक्नुहुन्छ, अथवा जर्नलबाट तपाईँले कहाँबाट लिनुभयो क्यापिटल त्यहाँबाट चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। कन्ट्रोल ए गरेर सेभ गरेँ मैले। अनि यहाँनिर गएर अब के छ, सुरुमा भनेको पर्चेज एकाउन्ट अथवा पर्चेज एसी, अनि यो के छ अन्डर पनि के छ पर्चेज एकाउन्टभित्र पर्यो, under purchase account, purchase account create गऱ्यौँ, अन्डर पर्चेज एकाउन्ट, यो चाहिँ तपाईँले भुल्नु भएन। अब सेल्स एकाउन्ट, अब अन्डर के भयो सेल्सभित्र, सेल्स एकाउन्ट सेल्सभित्र, पर्चेज एकाउन्ट पर्चेजभित्र। यदि सेल्स रिटर्न पर्चेज रिटर्न छ भने चाहिँ पर्चेज रिटर्न छ भने पर्चेज एकाउन्टभित्रै पर्यो र सेल्स रिटर्न छ भने पनि सेल्स एकाउन्टभित्र पर्यो। त्यसलाई तपाईँले डेबिट नोट क्रेडिट नोट भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अनि गएर यहाँनिर गएर ल्यापटप फर्निचर किन्यौँ अथवा ल्यापटप किन्यौँ हामीले, ल ल्यापटप मात्र हाने मैले, यसलाई के हाने फिक्स्ड एसेटभित्र राख्यौँ। ल्यापटप हाम्रो लागि के भयो fixed asset, control A direct save, mobile fixed asset, enter enter गरेर जान सक्नुहुन्छ अथवा कन्ट्रोल ए डाइरेक्ट सेभ। अब हामीले purchase account, sales account, laptop, computer, furniture, furniture पनि के हाम्रो लागि फिक्स्ड एसेट हो, कन्ट्रोल ए सेभ। अब यहाँनिर गएर नबिल ब्याङ्क क्रिएट गऱ्यौँ, यो केमा पर्यो ब्याङ्क एकाउन्टमा पर्यो। यहाँनिर गएर ब्याङ्क एकाउन्ट भन्ने छ, ब्याङ्क एकाउन्टमा क्रिएट गरेँ र यहाँनिर गएर यो चाहिँ के हुन्छ इन्डाइरेक्ट, सरी यो चाहिँ के हुन्छ करेन्ट एसेट हुन्छ, कन्ट्रोल ए सेभ। नबिल ब्याङ्कको तपाईँले डिटेल्स राख्न सक्नुहुन्थ्यो, ब्याङ्क नम्बर राख्न सक्नुहुन्थ्यो, ब्याङ्कको कोड राख्न सक्नुहुन्थ्यो, यदि स्विफ्ट कोड छ भने स्विफ्ट कोड राख्न सक्नुहुन्थ्यो। तपाईँको के के छ डिटेल्सहरू चाहिँ तपाईँलाई आवश्यकता अनुसार चाहिँ डिटेल्सहरू चाहिँ फिलअप गर्दै जान सक्नुहुन्छ। अब यहाँनिर गएर पार्टीको नाम क्रिएट गर्नुपर्ने हुन्छ, एबिसी पार्टी प्राइभेट लिमिटेड। अब हामीले एबिसी पार्टी प्राइभेट लिमिटेडबाट चाहिँ हामीले सामान किन्नुपर्ने हुन्छ, त्यसको हुनाले चाहिँ के छ यसलाई हामीले सन्ड्री क्रेडिटर्स राख्नु पर्यो। अब सामान किन्ने पार्टीलाई चाहिँ सन्ड्री क्रेडिटर्स, सामान बेच्ने पार्टीलाई चाहिँ सन्ड्री डेप्टर्स, यो चाहिँ भुल्नु भएन। पक्कै पनि तपाईँहरू अब यो टेलीको भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ अथवा कमर्स ब्याकग्राउन्ड अथवा बिजनेस ब्याकग्राउन्ड अथवा बिजनेस गर्न चाहनुहुन्छ त्यस्तो मान्छेले चाहिँ टेली सिक्नुहुन्छ अथवा सिक्दै हुनुहुन्छ भन्ने हाम्रो भ्यू हुन्छ। त्यो किसिमले चाहिँ हामीले सिकाएका छौँ, सरसर्ती माथिको सर्फेसबाट सिकाइरहेका छौँ। यदि त्यससँग सम्बन्धित तपाईँलाई पनि केही गाह्रो भइरहेको छ भने चाहिँ तपाईँले यसबाट भित्र डिपमा गएर चाहिँ सन्ड्री क्रेडिटर्स के हो, सन्ड्री डेप्टर्स के हो, त्यो कुरो चाहिँ तपाईँले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। सन्ड्री क्रेडिटर्स, एबिसी पार्टीको डिटेल्स, बुटवल, बुटोल भनेको लुम्बिनी पर्यो, लुम्बिनी। यदि त्यसको भ्याट नम्बर छ भने भ्याट नम्बर राख्नु पर्यो। यसरी अब यसरी भ्याट नम्बर राखेर सेभ गऱ्यौँ हामीले। अब XYZ party private limited, यो चाहिँ हाम्रो के हो, बेच्ने पार्टी हो, भनेको सन्ड्री डेप्टर्स। हामीले यसलाई चाहिँ सामान बेच्छौँ। यो पार्टी कहाँको छ, KTMND काठमाडौँकै छ। सपोज यसरी चाहिँ हाम्रो यसको भ्याट नम्बर, प्यान अथवा IT number भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, भ्याट नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईँको कम्पनीहरू चाहिँ इन्डियन कम्पनी छ भने चाहिँ CST, GST विभिन्नहरू लाग्छ इन्डियामा चाहिँ, त्यो हुनाले चाहिँ अप्सन दिएको छ। हाम्रोमा चाहिँ लाग्ने भनेको यो भ्याट प्यान नम्बर चाहिँ यहाँनिर गएर फिलअप गऱ्यौँ। यदि पार्टीको ब्याङ्क डिटेल्स छ भने ब्याङ्क डिटेल्स राख्न सक्नुहुन्छ र अन्य विवरणहरू पार्टीको के के तपाईँलाई आवश्यकता पर्छ त्यो अनुसार चाहिँ तपाईँले इनेबल गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अरू केही चाहियो भने चाहिँ कन्फिगरेसनमा गएर तपाईँले के छ फिचर्स एड गर्न पनि सक्नुहुन्छ। त्यसको बारेमा हामी पछि छलफल गर्नेछौँ। र अहिले चाहिँ हामीले के छ सिम्पली तरिकाले एउटा कम्पनी खोलेर त्यसका पार्टीका लेजरहरू क्रिएट गरेर सामानको आइटम्सहरू अनि त्यसपछि गएर युनिट्सहरू जस्ता ग्रुप्सहरू जस्ता क्रिएट गरेर चाहिँ हामीले कसरी इन्ट्री गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनेछौँ आजको भिडियोमा। र कन्ट्रोल ए सेभ। र मैले अब लगभग लगभग पुगेँ होला, नपुगेको चाहिँ हामीले तत्काल जहाँनिर जेको आवश्यकता पर्छ त्यहीँनिर पनि क्रिएट गर्न सक्छौँ। अब हामीले यति आइटम लेजर्सबाट हामीले क्रिएट गरिसकेका छौँ र क्रिएट गरिसकेपछि मैले बाहिर गएँ, गेटवे अफ टेलीमा आएँ। अब हामीले इन्ट्री गर्ने भनेको कहाँबाट हो भन्दाखेरि चाहिँ तपाईँको भौचर्सबाट हो। यदि हामीलाई केही सच्याउनु छ, हाम्रो डिटेल्स केही बिग्रेको छ भने चाहिँ हामी अल्टरमा जान्छौँ। यदि नयाँ क्रिएट गर्नु छ भने क्रिएटमा जान्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा अल्टरमा गएर पनि हामीले हेर्न सक्छौँ। जस्तै लेजर्स, अब यहाँ लेजर्स क्यास अलरेडी छ किनकि क्यास बाई डिफल्ट हुन्छ। अनि ल्यापटप, यसमा मैले सच्याउनु पर्यो, ल्यापटप इन्ट बटन ल्यापटप के गर्नु पर्यो, मैले DDLL Dell laptop भनेर राखेँ। अनि त्यसपछि कन्ट्रोल ए गरेर सेभ गरेँ। यहाँनिर चाहिँ मैले सच्याएँ, यहाँ हेर्न सक्नुहुन्छ अल्टरमा गएर चाहिँ सच्याएको छु। यदि त हामीलाई फेरि क्रिएट गर्नुपर्ने भने यहीँनिर क्रिएटको अप्सन पनि छ। हाम्रो एबिसी भनेको के हो, सन्ड्री क्रेडिटर्स हो र XYZ भनेको हामीले सन्ड्री डेप्टर्स बनाएका छौँ। सन्ड्री डेप्टर्सलाई हामीले बेच्नु पर्यो, सन्ड्री क्रेडिटर्सबाट चाहिँ हामीले किन्नु पर्यो। त्यो चाहिँ तपाईँहरूले भुल्नु भएन है। अनि हामीले अब गेटवे अफ टेलीमा आयौँ र यहाँनिर गएर यो भौचरमा क्रिएट गर्न सक्नुहुन्छ अथवा सर्टकटमा के अरे भी डाइरेक्ट भी पनि प्रेस गर्न सक्नुहुन्छ। यहाँनिर गएर पेमेन्ट देखाएको छ अनि यहाँनिर चाहिँ हाम्रो सबै लिस्टहरू छ, हामीले के के इन्ट्री गर्नुपर्ने हुन्छ सबै कुराहरू यहाँनिर छ। अब सबैभन्दा पहिला हामीले एउटा पर्चेज इन्ट्री गर्दैछौँ। पर्चेजमा गयौँ अथवा तपाईँले के गर्न सक्छ, माउसको सहायता नभइकन किबोर्डबाट डाइरेक्ट के गर्न सक्नुहुन्छ, F9। यदि ल्यापटपमा हुनुहुन्छ भने चाहिँ फङ्सनसित चलाउनु पर्यो, डाइरेक्ट काम नगर्ने भएको हुनाले फङ्सनसित F9 पनि प्रेस गर्न सक्नुहुन्छ। यदि कम्प्युटरमा हुनुहुन्छ भने चाहिँ डाइरेक्ट तपाईँले F9 press गर्न सक्नुहुन्छ। अब यहाँनिर गएर सप्लायर्स बिल नम्बर छ, सप्लायर्स बिल नम्बर हामीसित एउटा बिल छ, सपोज एउटा मानव। अब डेट चाहिँ हामीले सुरुमा चाहिँ डेट सच्याउनु पर्ने हुन्छ, कुन डेटमा पर्चेस भएको छ त्यही डेट चाहिँ हामीले हान्नुपर्ने हुन्थ्यो। तर हामीसित अहिले के छ, एजुकेसन मोड भएको हुनाले हामीले डेट कुनै पनि चेन्ज गर्न नमिल्ने अवस्था छ। सो हुनाले चाहिँ यही डेटमा रहेर हामीले इन्ट्री गर्न सिकिरहेका छौँ। सप्लायर्स बिल नम्बर हाने, डेट हाने, इन्टर गरेँ र पार्टीको नेम चाहिँ हामीले कोबाट किन्दैछौँ त, हामीले एबिसी पार्टीबाट चाहिँ हामीले किन्दैछौँ, इन्टर गरेँ। अथवा हामीले क्यासमा किनेछौँ भने क्यास पनि इन्ट्री गर्न सक्छौँ, इन्टर गरेँ। र यदि यहाँनिर कुनै कुराहरू चाहिँ तपाईँले फिलअप गर्नुपर्ने छ भने चाहिँ तपाईँले हान्न सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। यदि छैन भने चाहिँ तपाईँले इन्टर इन्टर गरेर के छ अगाडि बढ्न सक्नुहुन्छ। यसरी इन्टर इन्टर गरेर म अगाडि बढेँ, अथवा तपाईँले कन्ट्रोल ए च्यापेर चाहिँ सर्टकटमा अगाडि बढ्न पनि सक्नुहुन्छ। अब यहाँनिर गएर मैले मोबाइल किन्दैछु, सामसुङ S10 mobile मैले किनेँ, दुईवटा मोबाइल किनेँ। सपोज 20,000मा कति पर्छ रेट, मलाई त्यसको ठ्याक्कै एक्ज्याक्ट छैन, मैले चाहिँ यहाँनिर तपाईँलाई सिकाउनको लागि अहिले बनाइरहेको छु। अनि 20,000मा एउटा स्यामसुङ अल्ट्रा किनेँ। यदि तपाईँले अर्को सामान पनि किन्नुभएको छ भने चाहिँ यहाँनिर पनि हान्न सक्नुहुन्छ। डेल ल्यापटप किनेँ मैले एउटा, कति हजारमा, 35,000मा। अहिले चाहिँ हामीले जस्तै हाम्रो कम्पनीको उद्देश्य भनेको जस्तै तपाईँले ट्याक्ससँग र बिजनेसको उद्देश्यहरू पनि जान्नुपर्ने हुन्छ। बेसिक कुरा यदि जान्नुभएको छैन भने चाहिँ हामीसित टन्नै ट्याक्ससँग रिलेटेडहरू भिडियोहरू छन् हाम्रो यो युट्युब च्यानलमा। टेलीको चाहिँ भर्खर भर्खर स्टार्टै मात्रै हो भन्दा हुन्छ, विगत केही वर्ष अगाडि चाहिँ थियो र तर यो टेली प्राइम आइसकेपछि चाहिँ थिएन। यदि तपाईँले त्यससँग सम्बन्धित जान्नुपर्ने अवस्था छ भने पनि तपाईँले पुराना भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर गएर तपाईँले नेम अफ आइटम्समा हामीले हान्नुपर्ने के हो, नेम अफ आइटम्समा चाहिँ हामीले आइटममा चाहिँ हामीले सामान हान्नुपर्ने हुन्छ। यहाँनिर गएर मैले दुईवटा सामान किनेको छु। यदि तपाईँसित सयौँ सामान किन्नुभएको छ भने पनि तपाईँले इन्टर गर्दै फेरि यहाँनिर गएर यसरी कुन कुन सामानहरू तपाईँले किन्नुपर्ने हुन्छ त्यो त्यो सामानहरूको लिस्ट चाहिँ हान्न सक्नुहुन्छ। अब यहाँनिर जब हामीले इन्टर गऱ्यौँ यो के आयो, ट्याक्सेबल एमाउन्ट आयो। सपोज मानौँ है ट्याक्सेबल एमाउन्ट आयो। अब यहाँनिर गएर यदि यो भ्याटमा किनिरहेको छ भने चाहिँ यहाँ भ्याट हुन्छ 13%, तर हामीले भ्याट भन्ने लेजर क्रिएट नगरेको हुनाले अब हामीले अल्ट सी डाइरेक्ट जुन ठाउँबाट हामीले क्रिएट गर्नुपर्ने थियो त्यहीँबाट क्रिएट गर्नको लागि चाहिँ हामीले के छ अल्ट सी प्रेस गर्न सक्छौँ। अल्ट सी यहाँनिर गएर भ्याट एट the rate 13%, VAT केमा पर्यो, ड्युटिज एन्ड ट्याक्सेसमा पर्यो र यसलाई कन्ट्रोल ए गरेर मैले सेभ गरेँ। भ्याट कति पर्सेन्ट हुन्छ नेपालमा, 13%, र इन्टर इन्टर गरेर यो बिललाई मैले के गरेँ सेभ गरेँ। अथवा यहाँनिर गएर purchase from ABC party भन्न पनि सक्नुहुन्छ, अथवा कोहीले डेलिभरी भयो त्यहीले भन्न सक्नुहुन्छ, अथवा तपाईँको आवश्यकता अनुसार चाहिँ न्यारेसन दिन सक्नुहुन्छ। र यसलाई इन्टर गरेर मैले के गरेँ सेभ गरेँ। एउटा बिल मैले पर्चेस गरेँ। अब गरेर चाहिँ सेल्स गर्दैछौँ। F8बाट हामीले सेल्स गर्नको लागि हाम्रो सेल्स गर्ने पार्टी अथवा हामीले अलरेडी क्रिएट गरेछौँ भने चाहिँ हामीले यहीँनिर गएर सेलेक्सन गर्न सक्छौँ अथवा टाइप गर्न सक्छौँ। यदि क्रिएट छैन भने चाहिँ अल्ट सी गरेर पनि हामीले के छ नयाँ पार्टी क्रिएट गर्न सक्छौँ। हामीसित XYZ party छ, यसलाई हामीले सेल्स गर्दैछौँ। हामीले के सेल्स गर्दैछौँ, अब डेल ल्यापटप सेल्स गर्दैछौँ। हामीले मोबाइल र ल्यापटप अर्को पार्टीबाट किनेका थियौँ, तर हामीले अहिले यसलाई चाहिँ डेल ल्यापटप मात्र सेल्स गर्दैछौँ। यसलाई हामीले 40,000मा सेल्स गऱ्यौँ। हाम्रो भ्याटमा छ सपोज कम्पनी भने चाहिँ हामीले भ्याट बिल इस्यु गर्नुपर्ने हुन्छ। भ्याट बिल इस्यु गर्दाखेरि 13% भ्याट गरेर हामीले 40,000मा बेच्यौँ। 13% भ्याट जोड्दाखेरि 45,200 रुपियाँमा हामीले सेल्स गऱ्यौँ भन्ने कुरो यहाँनिर बुझ्यो। कम्पनी यसरी चाहिँ हामीले यसलाई सेल्स गऱ्यौँ भनेपछि कन्ट्रोल ए गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। र यो भ्याटको हिसाब, यो ल्यापटपको हिसाब, इन्डिभिजुअल्ली सामानको हिसाब, पार्टीको हिसाब, सबै कुरो यो टेलीबाट हामीले लेजरबाट निकाल्न सक्छौँ। एकदम सजिलो तरिकाले हरेक कुराहरू निकाल्न सक्छौँ। त्यसको बारेमा पनि हामीले बिस्तारै छलफल गर्नेछौँ। हामीले अहिले केवल इन्ट्रीमा चाहिँ हामीले पर्चेज एन्ड सेल्स इन्ट्री गऱ्यौँ। अब यहाँनिर गएर कन्ट्रोल ए गरेर चाहिँ मैले सेभ गरेँ। अब हामीले सेल्स गऱ्यौँ, पर्चेज गऱ्यौँ। नर्मल्ली पार्टीबाट पर्चेज अथवा सेल्स गर्दाखेरि चाहिँ हामीले यसलाई उधारो रूपमा किनेका छौँ अथवा उधारो रूपमा बेचेका छौँ भन्ने बुझिन्छ। अब हामीले सो हुनाले चाहिँ के हुन्छ, अब XYZलाई सेल्स त गऱ्यौँ, यसबाट हामीले रिसिभ पनि गर्नु पर्यो पैसा। रिसिभ गर्नको लागि क्यास XYZ, अब यसले हामीलाई कति दिनुपर्ने छ, 45,200 रुपियाँ दिनुपर्ने छ। यसले के गर्यो, 40,000 दियो, अरू चाहिँ अटोमेटिक बाँकी भयो यसको खातामा, भनेको 5200 रुपियाँ यसको खातामा बाँकी रह्यो। यसले 40,000 पेमेन्ट गर्यो। यसलाई चाहिँ रिसिभ गर्न सक्छौँ। न्यारेसनमा 5200 रुपियाँ बाँकी, अरू पेमेन्ट लेख्न सक्छौँ, अथवा ब्याङ्कबाट गर्यो, क्यासबाट गर्यो, अरूले भुक्तानी दियो, त्यसरी लेख्न सक्छौँ। यहाँ क्यास भएको हुनाले त क्यासबाट नै गर्यो, अनि त्यो हुनाले चाहिँ यसलाई यहाँ न्यारेसन दिएर हामीले सेभ गर्न सक्छौँ। अब हामीले रिसिभ गऱ्यौँ। अब पेमेन्ट भनेको F5मा गएर क्यासमै पेमेन्ट गऱ्यौँ। अहिले हामीले ब्याङ्किङ ट्रान्जेक्सन गरेका छैनौँ। सपोज हामीले पेमेन्ट कसलाई गऱ्यौँ, ABC कम्पनीलाई हामीले 30,000 रुपियाँ पेमेन्ट गऱ्यौँ भने चाहिँ अब हामीले यसलाई अझै हामीले 30,000 पेमेन्ट गऱ्यौँ भने चाहिँ दिन बाँकी यसलाई कति छ, 54,000 रुपियाँ, 54,750 रुपियाँ दिन बाँकी छ भनेर पनि यहाँ अटोमेटिक आउने गर्दछ। र न्यारेसन दिएर हामीले यसलाई कन्ट्रोल ए गरेर सेभ गऱ्यौँ। यहाँनिर चाहिँ एकदम सहज तरिकाले हामीले आज रिसिभ, पेमेन्ट, पर्चेज, सेल्स र भौचरहरू कसरी क्रिएट गर्ने भन्ने विषयमा जानकारी लियौँ। एकदम सहज तरिकाले ट्यालीबाट हामी जानको लागि एक दिनमा धेरै कुराहरू सिक्नुभन्दा पनि एक दिनमा धेरै कुरा याद गर्नुले एकदम बेस्ट हुन्छ। सो हुनाले चाहिँ आजको लागि मैले तपाईहरुलाई यति सिकाएर तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद भन्न चाहन्छु र भोलि फेरि पुनः अथवा अर्को भिडियो फेरि पुनः तपाईहरुले कन्टिन्यू तरिकाले हेर्न सक्नुहुन्छ र तपाईले टेली प्राइम सम्बन्धी नलेज चाहिँ बिस्तारै बिस्तारै बटुल्न सक्नुहुन्छ। तपाईको जब फ्युचरको लागि होस् या अथवा तपाईको बिजनेस रन गर्नको लागि हो, दुवै कुराहरूको लागि चाहिँ के छ तपाईलाई सहायता गर्नेछ भन्दै।